आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टबाट फर्स्ट च्याप्टर यानि कि कम्पनी फर्मेसनबाट एउटा इम्पोर्टेन्ट टपिक यानि कि difference between public limited company and private limited company, हजुर हो, यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई आज अगाडि बढाउँछौँ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँ पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीको हामीले केही डिफ्रेन्सहरू राखेको छौँ। हामीले पाँचवटा पोइन्ट राखेको छौँ, यसलाई वान बाई वान हामी के गर्छौँ, सिरियली डिस्क्राइब गर्छौँ है। र तपाईँले आफ्नो एक्जाममा चाहिँ यो पाँचवटै लेख्न जरुरी छैन, किनभने तपाईँलाई 2 मार्क्स जतिको सोधेको हुनसक्छ। 2 मार्क्स जतिको सोद्धाखेरि तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, पाँचवटै लेख्न जरुरी छैन है। जस्तो एक नम्बरमा हेर्नुहोस्, it needs at least seven members for its formation. एउटा पब्लिक लिमिटेड कम्पनी स्थापना गर्नको लागि, फर्म गर्नको लागि, इस्टाब्लिस गर्नको लागि कम्तीमा कतिजना मेम्बर चाहियो? 7 जना चाहियो। एकजना गएर म जस्तो म एकजना भएँ, म गएर पब्लिक लिमिटेड कम्पनी म एक्लैले दर्ता गर्न सक्दिनँ। कम्तीमा कतिजना चाहियो? 7 जना चाहियो, 7 मेम्बर्स चाहियो, ठिक छ। र रह्यो private limited company, a single person can form private company भने चाहिँ प्राइभेट कम्पनी दर्ता गर्दाखेरि चाहिँ एकजना व्यक्तिले मात्रै दर्ता गर्न सक्छ है, एकजना मात्रै भए पनि पुग्छ भन्न खोजेको। त्यसै गरी there is no restriction on maximum number of members. अब म्याक्सिमम नम्बर अफ मेम्बर्स जस्तो पब्लिक लिमिटेड कम्पनी हो भने कतिजना चाहिँ बढीमा कतिजना, जस्तो थोरैमा चाहिँ 7 जना भनियो, बढीमा म्याक्सिमम नम्बर चाहिँ कतिजना भने जति पनि हुन सक्छन्, लाखौँजना पनि हुन सक्छन् है, त्यहाँ कुनै रेस्ट्रिक्सन छैन। पब्लिक लिमिटेड कम्पनी दर्ता गर्दाखेरि त्यहाँको मेम्बर्सहरू लाखौँ पनि हुन सक्छन्। There is no any restriction in maximum number of members in public limited company है। त्यसै गरी जाउँ private limited company. Private limited कम्पनीमा चाहिँ एकजनाले खोल्न सक्ने भयो मिनिमममा, तर म्याक्सिमममा चाहिँ के हुन्छ भने यसको लिमिट छ। लिमिट कति छ? 50, म्याक्सिमम 50 जना। अब 51 जना मिलेर प्राइभेट लिमिटेड कम्पनी खोल्न सक्दैनन्, इस्टाब्लिस गर्न सक्दैनन्। There is maximum एउटा लिमिट छ हैन, रेस्ट्रिक्सन छ, यानि कि 50 जना भन्दा बढीले चाहिँ प्राइभेट लिमिटेड कम्पनी खोल्न सक्दैनन् अथवा त्यहाँको मेम्बर रहन सक्दैनन् है। त्यसै गरी अर्को जाउँ, it can invite general public to subscribe for its shares. अब सुन्नुहोस्, पब्लिक लिमिटेड कम्पनी हो भने नि उसले चाहिँ सर्वसाधारणलाई सेयर इस्यु गर्न सक्छ है। जस्तो तपाईँहरूले आइपिओ भनेर सुन्नुभयो होला, इनिसियल पब्लिक अफरिङ। यो पब्लिक कम्पनीले चाहिँ हाम्रो कम्पनीमा सेयर हाल्नुहोस् है भनेर पब्लिकलाई के गरेको हुन्छ, सेयर इस्यु गरेको हुन्छ, अनि पब्लिकले चाहिँ अनि सेयर हाल्छन्। हो, यो अधिकार भनेको जस्ट पब्लिक लिमिटेड कम्पनीलाई मात्रै हुन्छ, उसले चाहिँ जेनरल पब्लिकलाई चाहिँ सेयर हाल्नको लागि सेयर इस्यु गर्न सक्छ है। तर प्राइभेट लिमिटेड कम्पनीले चाहिँ उसको सेयर जेनरल पब्लिकलाई इस्यु गर्न सक्दैन, किनभने उसको नियम नै के छ भने म्याक्सिमम 50 जना हो भनेपछि पब्लिकलाई इस्यु गर्यो भने त त्यहाँ त लाखौँजना हुन सक्छन्, त्यही भएर उसलाई यो अधिकार दिएको हुँदैन। प्राइभेट लिमिटेड कम्पनीले जेनरल पब्लिकलाई आफ्नो कम्पनीको सेयर्स अथवा डिभेन्चर फ्रीली इस्यु गर्न पाउँदैन। त्यसै गरी अर्को जाउँ 4 नम्बरमा, the member can transfer their shares freely. यदि पब्लिक लिमिटेड कम्पनीको सेयर होल्डर छन् भने है, जस्तो मानिलियो म कुनै एउटा पब्लिक लिमिटेड कम्पनीको सेयर होल्डर हो, मसँग त्यो कम्पनीको नाममा केही किता सेयर छ, मैले चाहे भने सजिलैसँग त्यो सेयरलाई ट्रान्सफर गर्न सक्छु, अर्को व्यक्तिको नाममा ट्रान्सफर गर्न सक्छु, बेच्न सक्छु। There is no restriction, त्यहाँ सजिलैसँग म के गर्न सक्छु, ट्रान्सफर गर्न सक्छु। तर प्राइभेट लिमिटेड कम्पनी हो भने त्यहाँ रेस्ट्रिक्सन हुन सक्छ है। प्राइभेट लिमिटेड कम्पनीमा के हुन्छ, there is restriction to the members for transferring their shares freely. उनीहरूले सजिलैसँग जतिखेर मन लाग्यो त्यतिखेर सेयर बेच्ने, सेयर ट्रान्सफर गर्ने सजिलै तुक्कातु गर्न सक्दैनन्, त्यहाँ केही रेस्ट्रिक्सनहरू राखिएको हुन्छ है। र finally it uses the word limited. अब सुन्नुहोस्, पब्लिक लिमिटेड कम्पनी हो भने त्यो कम्पनीको नाम पछाडि के राखेको हुन्छ, लिमिटेड भनेर राखेको हुन्छ है। For example Nepal Bank Limited हो। अनि त्यसै गरी प्राइभेट लिमिटेड कम्पनी हो भने चाहिँ उसले के गरेको हुन्छ, पछाडिपट्टि आफ्नो नामको पछाडिपट्टि चाहिँ प्राइभेट लिमिटेड, नर्मली तपाईँले PVT.LTD भनेर देख्नुहुन्छ नि नाम पछाडि, हो प्राइभेट लिमिटेड भनेर राखेको हुनुपर्छ।